हेलो गाइज, तपाईहरुलाई चाहिँ बीआईटी को इन्ट्रान्स प्रिपरेसन कसरी गर्ने, के गर्ने, क्वेसन कस्तो आउँछ भनेर तपाई कन्फ्युज भइरहनु भएको थियो हैन। तपाईलाई म आज चाहिँ इन्ट्रान्सको क्वेसन कस्तो आउँछ, के आउँछ, म पुरानो क्वेसनहरू नै लिएर आएको छु र तपाईले हेरेर मलाई साथ दिन सक्नुहुन्छ र मेरो च्यानल सब्स्क्राइब गरेर राखिदिन सक्नुहुन्छ है त। म तपाईलाई क्लियर पार्दैछु क्वेसन चाहिँ कस्तो आउँछ भनेर है त। के छ भनेपछि हेर्नुहोस् है त, बीआईटी को लागि कस्तो इन्ट्रान्स प्रिपरेसन हुन्छ, के हुन्छ भन्दा पनि क्वेसन चाहिँ कस्तो आउँछ भन्ने कुराहरू म गर्दैछु। यदि तपाईलाई सिमेटको पनि चाहियो भनेपछि you can ask me, अथवा तपाईले चाहिँ कमेन्ट सेक्सनमा मलाई सिमेटको पनि चाहियो भनेपछि भन्नुभयो भने म तपाईलाई प्रिपेयर पनि गरिदिन्छु त्यो पनि है त। मलाई केही असर चाहिँ पर्दैन। हेर्नुहोस् है त, के छ भने चाहिँ हाम्रो फुल मार्क्स के हुन्छ भनेपछि 100 हुन्छ। सबभन्दा पहिले यो कुरा याद राख्नुहोस्। पास मार्क्स कति हुन्छ? 35 हुन्छ है त। अब इक्जाम टाइप त पेपर बेस भइहाल्यो। अब्जेक्टिभ क्वेसन, क्वेसन टाइप चाहिँ objective question, number of question 100 वटा हुन्छ। र student must have taken the English, mathematics र कम्प्युटर इङ्ग्लिस र अथवा म्याथमेटिक्स अथवा कम्प्युटर चाहिँ लिएको हुनुपर्छ अथवा कुनै एउटा लिएको हुनुपर्छ है त। तपाईको सी ग्रेड चाहिँ आउनुपर्छ है, एटलिस्ट तपाईको सी ग्रेड चाहिँ आएको हुनुपर्छ हैन। अरू सब्जेक्टमा कम्प्युटर र तपाईको म्याथमा चाहिँ सी ग्रेडभन्दा माथि आएको हुनुपर्छ। अरू सब्जेक्टमा लगभग 1.8, 1.6 भन्दा माथि आएको भए पनि हुन्छ है त। के छ भनेपछि अब ग्रुप एमा के हुन्छ भने 50 मार्क्सको हुन्छ, टोटल त 100 मार्क्सको भनिसकेँ मैले है। यो चाहिँ इङ्ग्लिसको के हुन्छ भने 11 12 कै इङ्ग्लिस आउँछ। तपाईँले 11 12 मा केही पढ्नु भएको छ भनेपछि त्यो 11 12 कै तपाईँलाई इङ्ग्लिस आउने गर्दछ। हेर्नुहोस् है त, ग्रुप बीको के हुन्छ भनेपछि एउटा तपाईँले चुज गर्न पाउनुहुन्छ क्या, म्याथमेटिक्सको गर्छु भनेपछि म्याथमेटिक्सको गर्न पाउनुहुन्छ। या तपाईँले चाहिँ अब म कम्प्युटरको गर्छु भन्ने सोच्नुहुन्छ भने कम्प्युटरको गर्न सक्नुहुन्छ। या तपाईँले म्याथमेटिक्समा चाहिँ कन्फ्युजन हुन्छ, तपाईँलाई चाहिँ आउँदैन भनेपछि जे पाइ त्यही हान्न जानुभन्दा कम्प्युटर चुज गर्नु होला। यदि तपाईँलाई म्याथमा चाहिँ अलिकति बलियो छ, म्याथ चाहिँ राम्रो छ भनेपछि म्याथ चुज गर्नु होला। अदरवाइज किनभने चाहिँ कम्प्युटरको त 11 12 दुवैको आउँछ हेर्नुहोस् त, त्यही पनि कम्प्युटर तपाईँ अलिअलि इन्टर रिलेटेड त गर्न सक्नुहुन्छ नि, मोबाइल चलाइरहनु भएको हुन्छ, कम्प्युटर चलाइरहनु भएको हुन्छ होइन। तपाईँलाई चाहिँ केही पनि आउँदैन भनेपछि कम्प्युटर चुज गर्नुलाई हेर्नुहोस्। तपाईँलाई म्याथमा अलि राम्रो छ भने सोच्नुहुन्छ भने कम्प्युटर चुज नगर्नुला, म्याथ चुज गर्दा हुन्छ। म्याथ चाहिँ 11को मात्रै चुज हुन्छ। हेर्नुहोस् है त, म्याथ के छ भनेपछि 11 क्लासको मात्रै र कम्प्युटर चाहिँ 11 12को। मैले के भन्छु, अझै पनि भनिरहेको छु, यदि तपाईँले चाहिँ म्याथमेटिक्स अलि राम्रो छ भने चाहिँ म्याथमेटिक्स चुज गर्नुहोस्। यदि तपाईँको म्याथमेटिक्स राम्रो छैन, पोर छ, राम्रो छैन भने चाहिँ कम्प्युटर चुज गर्नुहोस्, किनकि कम्प्युटरमा अलिअलि तपाईँलाई थाहा भएको जस्तो क्वेसन हुन्छ नै। किनकि मलाई चाहिँ यो हुनसक्छ भनेर गेस गर्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ अब म्याथमेटिक्समा चाहिँ त्यो गेस गर्न सक्नुहुन्न, 100% गेस गर्न सक्नुहुन्न है त। अलिकति गाह्रो आयो भने डेरिभेटिभ, होइन, डेरिभेटिभ, एन्टी डेरिभेटिभहरू आयो भने यो सल्भ गर्नै पर्छ होइन। यदि तपाईँले यो कम्प्युटरको सक्नुहुन्छ भने कम्प्युटरको गर्दा हुन्छ है त। अब म तपाईँलाई होइन क्वेसन हेरौँ है त, हामीले यो क्वेसन हेरौँ, मोडल क्वेसन हेरौँ। मोडल क्वेसनमा कस्तो कस्तो आउँछ भनेर म तपाईँलाई भन्न जाँदैछु है त। सरी, यहाँ डी डी डबल डबल भएछ है। I like के लाइक गर्छ भनेको त यो इङ्ग्लिसका क्वेसनहरू हो सर। र तपाईँले एकचोटि वेट गर्दै वेट गर्दै हेर्न सक्नुहुन्छ, तपाईँको रिपिट चाहिँ 100% हुन्छ। अब मैले तपाईँलाई चाहिँ सबै भन्न लाग्यो भने टाइम हेर्नुहोस् धेरै जान्छ, किनकि सय सयवटा क्वेसन छ है। तपाईँलाई म अलिअलि भनिदिन्छु। I like के मनपर्छ त, यस्तो गेस गर्ने क्या। म तपाईँलाई इन्ट्रान्सको क्वेसन कसरी प्रिपेयर गर्ने कुराहरू पनि म भनिदिन्छु है त। के छ भनेपछि तपाईँले इन्ट्रान्समा म्याथमेटिक्सको कुरा गर्छु। यदि म्याथमेटिक्समा तपाईँलाई चाहिँ मानौँ अल अफ the above, अझ जुनसुकैमा पनि all of the above, none of the above भन्ने आउँछ होइन। यदि तपाईँलाई चाहिँ एन्सर थाहा छैन कुनै पनि नै भनेपछि none of the above, all of the above लगाइदिनु होला। यदि तपाईँलाई both B and C, both A and B भनेर भनिरहेको छ भनेपछि बोथमा लगाइदिनु होला, यदि तपाईँ अरूमा कन्फ्युजन हुन्छ भने है। त्यो सिम्पल ट्रिक हो यो। अनि तपाईँले अब कुनै पनि थाहा छैन भने चाहिँ अनौठो खालको, मानौ म्याथमा चाहिँ 1 5 6 भनेर आयो अनि इन्फिनिटी आयो भने इन्फिनिटीमा टिक लगाइदिनु होला। यदि तपाईँलाई आइडिया केही पनि भएन भने, आइडिया भएन भने आउँछ भने त छुट्टै कुरा भइहाल्यो। यसरी गर्दा पनि तपाईँ पास हुने सम्भावना अलिकति बढी हाई हुन्छ नै, किनकि क्वेसन यस्तै आउँछ। अब यस्तो इङ्ग्लिसमा गर्ने बेला त के गर्ने, सबै चुज गर्ने। I like reading in my अलिकति नमिल्या जस्तो लाग्यो, I like read in my अलिकति नमिल्या जस्तो लाग्यो, I like to read अलिकति राम्रो सुन्यो नि, त्यसै लाइक टु भनेर लगाइदिने। मैले भन्न खोजेको इङ्ग्लिस त मेरो पनि त्यति पर्फेक्ट त छैन, यसो हेर्नुहोस् है, पर्फेक्ट पनि छैन, त्यति राम्रो पनि छैन, तर मैले आइडिया दिने हो, तपाईँले यसरी गर्न सक्नुहुन्छ है त। I went to the book shop होइन, Harry Potter to buy Harry Potter, Harry Potter भन्ने एउटा बुक हो, त्यो बाई गर्न, फर बाइङ भन्दा पनि टु बाइङ, टु पछि बाइङ अलिकति आउँदैन, भिफो आउँदैन, त्यो फर टु बाई भन्दा पनि टु बाई युज गर्ने है। यदि is interested, अब सबै चाहिँ अन लर्निङ।
To learning, for learning, in learning, he is interested in learning। अरू सम्झिने, अरू मानौ एउटा he is interested in learning, in playing भनेर अलिकति दिमागमा यिनी कुरा अरू सेन्टेन्स पनि सम्झिने है। यसरी गर्दा हुन्छ। अब मैले पनि पर्फेक्टली इङ्ग्लिस टिचर त होइन हेर्नुहोस् है, तर मैले आइडिया दिन सक्छु है त। एनिथिङ यसरी हेर्न सक्नुहुन्छ है त। म तपाईँलाई सर भन्ने त कसरी हो र, सबै भन्न सकिँदैन है। हेर्नुहोस् है त, they are ugly and expensive though people buy them होइन। एक्सपेन्सिभ र अग्ली छ, नराम्रो र ऊ छ होइन, त्यही पनि मान्छेहरू त्यो किन्ने गर्छन् है त भनेर भनिरहेको हुन्छ। ल यसपछि सर जाने होइन, गएर हेर्दै आफूले गेस गर्ने हो है। What time leaves the train, what time the train leaves, what times is the train leaving, what time does the train leave भने अब गेस गर्ने कुन चाहिँ मिल्छ। जस्तो what time leaves the train मिल्यो कि मिलेन, मिले जस्तो लाग्यो, अब मिले जस्तोमा हान्ने हो कि। अब मैले पनि इङ्ग्लिस टिचर त होइन है, त्यही पनि त्यसैले आइडिया दिइदिने हो तपाईँलाई। मैले भने अघि नै अल अफ the above यताउता हेर्नु होला, इङ्ग्लिसको चाहिँ सरसर हेर्दै जानु होला, जुन मिले जस्तो लाग्छ त्यही चाहिँ टिक लाउनु होला। म म्याथतिर जान्छु तपाईँलाई है, म्याथतिर जान्छु तपाईँलाई, म म्याथतिर जान्छु। यतातिर हेर्नुहोस् है त, म म्याथको चाहिँ साइडमा लाउँछु है त। हेर्नुहोस् है त, म्याथको के छ भनेपछि हेर्नुहोस् है त, म्याथको के छ मैले अघि नै भनिसकेँ तपाईँको all of the above, none of the above यस्ता यस्ता क्वेसन आयो भने गर्नु होला है त। Every rational number is also a real number। यिनीहरू गेस गरेर जाने। अब ए माइनस बी भने यो सल्भ गर्ने होइन, टोटल्ली यिनीहरू सल्भ गर्दै जानु होला। क्वेसन चाहिँ यिनी यस्तै क्वेसन आउँछ, एकचोटि हेर्नु होला है त। मैले तपाईँले सिकाउन सक्छु हेर्नुहोस्, कम्प्युटरको सिधै भन्नुपर्दा कम्प्युटरको तपाईँलाई म जस्तो पनि सिकाउन सक्छु। अब म्याथ त मैले फेरि आएर रिपिट गर्नुपर्छ 11 12को, मैले त्यो म्याथ फेरि रिपिट गर्न सक्दिनँ हेर्नुहोस्। अब म तपाईँलाई अलिअलि भनिदिन सक्छु है त। हेर्नुहोस् है त, मैले A minus B 3 minus 2 A by 3 plus 2 I then A square plus B square होइन, A square minus B square भयो भने के हुन्छ आफै हेर्नुहोस्, 4 by 3 3 by 5। सबभन्दा अनौठो एन्सर कुन हो त? तपाईँलाई आएन भने यही होइन अनौठो एन्सर 1 होइन, अरूको त सब हेर्नु न डिनोमिनेटर छ, डिनोमिनेटर नुमिनेटर डिनोमिनेटर नुमिनेटर छ, त के छ एउटामा मात्रै 1 छ, यसरी एन्सर मिल्न सक्छ। अघि नै भने होइन, none of the above answer हुन्छ है त। हेर्नुहोस् न, which are the equal order हेर्नुहोस्, all of the above answer हुन्छ है त, सब इक्वल हो नि त एकअर्कालाई। अब ए माइनस यो भनेको म्याथको होइन, इन्फिनिटीसँग के हुन्छ भन्ने सोचे हुन्छ। अब यहाँ नन अफ the above त होइन, यो त तपाईँले यस्तो गर्नु होला। म अर्को आइडिया पनि दिन्छु तपाईँलाई। यदि तपाईँले चाहिँ 11को बुक चाहिँ अलि राम्ररी पढ्नु होला होइन, कुनै पनि इन्ट्रान्स बुकहरूभन्दा पनि 11को बुक चाहिँ म्याथ गर्न लाउनु भएको छ भनेपछि 11को बुक चाहिँ हेर्नु होला है त, 11को बुक हेरेर जानु होला है त। अब कम्प्युटरको लागि त फरक पर्दैन हेर्नुहोस्, अलिअलि हेरे हुन्छ, तर म्याथको लागि चाहिँ 11को बुक पुरै त्यसलाई पानी पारेर जानु होला है त। अब म तपाईँलाई भन्दै जान्छु अब कसरी भन्ने हो है, सर हेर्दै जानुहोस्। अल अफ the above यहाँ पनि एन्सर छ होइन, यस्तै यस्तै क्वेसन आउने हो, तपाईँले सर हेर्नुहोस्, तपाईँले रोक्दै रोक्दै गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् है त, अब यिनी क्वेसनहरू गाह्रो त होइन हेर्नुहोस् क्वेसन त, तपाईँ आइडिया चाहिँ भएको हुनुपर्छ है त। म तपाईँलाई सर र यो किन गराइरहेको छु भनेपछि अलिअलि आइडिया दिनलाई गराइरहेको एक्ज्याक्टली मलाई त अब मैले भन्न के सक्छु र है। म्याथको हेर्नुहोस् है त, म्याथको क्वेसन है यो, म तपाईँलाई कम्प्युटरको चाहिँ गरिदिन सक्छु है त। म्याथको भ्याइयो हाम्रो, म्याथको भ्याइयो है त, म्याथको भ्याइयो। अब जेनरल लोजिकलहरू क्वेसन पनि आउन सक्छ, अब पहिला पहिला आउँथ्यो, अहिले चाहिँ म्याथ र उसको मात्रै आउँछ है त। हेर्नुहोस् यो चाहिँ पहिलेको क्वेसन हो, एकचोटि हेर्नुहोस् है त। म तपाईँलाई यो IT कम्प्युटरको चाहिँ भनिदिन सक्छु है त। Which following is not general search engine चाहिँ कुन होइन भनेर भनेको छ। सर्च इन्जिन कुन होइन त? सर्च गर्ने ठाउँ कुन होइन त? ए मोजिला फायरफक्स हेर्नु त, मोजिला फायरफक्स भनेको त तपाईँको वेब ब्राउजर हो नि त होइन, त्यसैले Mozilla Firefox. Name the screen that recognize touch input, touch input भनेको टच स्क्रिनहरू हो। आफै सोच्ने अरे एसेन्डिङ टिबी केबी जिबी एमबीमा कुन चाहिँ सबभन्दा ठुलो? टेराबाइट होइन, त्यसपछि जिबी हो, त्यसपछि एमबी हो, त्यसपछि किलोबाइट। त्यो तपाईँलाई नर्मली थाहा हुन्छ, त्यसैले कम्प्युटर लिनु, यदि तपाईँलाई आइडियै छैन भने कम्प्युटर लिँदा बेस्ट हुन्छ है त। फुल फर्म डब्लुडब्लुडब्लुको फुल फर्म जङ्क फाइल भनेको कुन हो त? स्प्याम फाइलमा गएर बस्छ किन इमेल हाम्रो, त्यही हो। Which of the following is not the make presentation slide, presentation बनाउनलाई कुन चाहिँ स्लाइड युज गर्छन् भनेर भनेको छ, पावर पोइन्ट युज गर्छन्, त्यो तपाईँलाई पनि थाहा छ। कुन चाहिँ कम्प्युटर फादर अफ कम्प्युटर कुन हो? चार्ल्स ब्याबेज, यो पनि तपाईँलाई थाहा छ। मेमोरी कम्प्युटरमा चाहिँ पहिले भएको मेमोरी कुन हो? ऱ्याम होइन त। किबोर्ड पनि मेमोरी होइन, प्रिन्टर पनि होइन, माउस पनि होइन, आफैले थाहा भयो। MS Word is example of application software, यो तपाईँलाई थाहा भएको। आफै हेर्नुहोस् है त। Printed out from the computer, कम्प्युटरबाट चाहिँ आउटपुट आएको भनेको प्रिन्ट गरेको भनेको हार्ड कपी, हार्ड कपी हुन्छ है त। यसको एन्सर हार्ड कपी हुन्छ। ठिक छ, अहिलेलाई यत्तिकै छोडिदिउँ। हार्ड कपी हुन्छ। सफ्ट कपी भनेको त पिडिएफहरू चाहिँ सफ्ट कपी हो। मैले एउटा फेरि आइडिया दिन्छु तपाईँलाई। तपाईँलाई इन्ट्रान्स प्रिपेरेसन गर्नमा छ भनेपछि तपाईँलाई चाहिँ कुन चाहिँ अनौठो टाइपको एन्सर लाग्छ त्यही चाहिँ गर्नु होला है त। मैले अब तपाईँलाई भन्न सक्ने भनेको यही हो, तपाईँले इन्ट्रान्समा राम्रै गर्नु होला। इन्ट्रान्समा गर्ने बेला चाहिँ तपाईँले चाहिँ प्रिपेयर भएर जानु होला। कम्प्युटरको लागि त दुइटै हेर्नु पऱ्यो, 11 12 भन्न खोजेको त्यसरी आइडिया आइहाल्छ। तपाईँ 11 पढ्नु अब तपाईँले भोलि गएर म्याथ लिने सोचिरहनु भएको छ भने म्याथको चाहिँ म्याथबाट बिआइटी चाहिँ इन्ट्रान्स दिन्छु भन्ने सोचिरहनु भएको छ, 11को चाहिँ प्रिपेयर गरेर बस्नु होला। तपाईँलाई कुन सजिलो लाग्छ त्यही प्रिपेयर गर्नु होला। हस् त नमस्ते। तपाईँलाई के कस्तो लाग्छ तपाईँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ।